ढोरपाटन चाहिँ हामी बेलुकाको 8-9 बजी पुगेको थियौँ। अनि हामी बस्ने होमस्टेमा ब्याग राखेर चिसो चिसो थियो, त्यही भएर टोपी र ज्याकेट लगाएँ। अनि यो चाहिँ जम्मा 3000 कि 2500को भाले। यहाँको आन्टीले चाहिँ कुखुराहरू बनाउनु हुँदैन रहेछ, त्यही भएर हामीले नै बनाएको थियौँ। काट्ने पोल्ने काम नगरे पनि फेरि पकाइ चाहिँ दिनु हुँदो रहेछ। हेर्दा चाहिँ एकदमै सिम्पल देखिए पनि पाक्यो अनि त्यस पछाडि चाखेको त सुप त अति नै टेस्टी थियो। त्यस पछाडि खाना पस्किन सुरु गर्नुभयो। ढोरपाटनमा चाहिँ मलाई सब्जी आलु मात्र फल्छ भने जस्तो लाग्दै थियो, गलत सुने जस्तो पनि लाग्छ, correct me if I am wrong। अरू खानेकुरा चाहिँ सबै तलबाट गाडीमा चढाएर ल्याउनु पर्ने रहेछ। मासुको रस चाहिँ अति नै रसिलो अनि मिठो थियो भने मासु पनि अति नै बबाल। आजको भिडियोमा चाहिँ धेरै खाएको देखाइन, यति नै ल। यसरी नै तपाईँहरूको साथी पनि राति सुत्दा घुर्छ भने चाहिँ कमेन्टमा भन्नुहोला, अनि चिन्नुभयो भने पनि कमेन्टमा मेन्सन गर्नुहोला।